हेलो नमस्ते, म जीवन गिरी फ्रम सुर्खेत। देशमा नेताजीहरूले कृषि क्रान्ति ल्याउनुपर्छ भन्नुहुन्छ। भाषणमा कृषि क्रान्ति ल्याएर भएन कि नेताजी यस्तै कोदालो बोकेर फिल्डमा काम गरेर देखाउनु पर्यो। नेताजीले काम गर्ने होइन, त्यो फिल्डमा काम गर्ने परिपाटी मिलाइदिनु पर्यो। हामी हाम्रो देशका युवाहरू खाँडीमा छन्, हाम्रो देशको जग्गाहरू पुरै बाँझो छ। यो बाँझो जग्गालाई कसरी हुन्छ खेतीपाती गरिदिने एउटा वातावरण सिर्जना गरिदिनु पर्यो। हामी पढ्न त पढ्छौँ, ठुल्ठुला विज्ञ डक्टरहरूले लेखेका किताब कपी पढेर हामी रटुवा रटुवा छ। त्यो रटेको शिक्षाले काम छैन हजुर, बरु शिक्षा बुझ्ने हो, त्यसलाई फिल्डमा उतार्ने हो। त्यस्तो खालको शिक्षाको खाँचो छ हामीलाई। हामीलाई डोको नाङ्लो बुनाउन सिकाउने खालको शिक्षाको खाँचो छ। कुनै पनि डक्टर, इन्जिनियर, पाइलट सबै भएर हुँदैन। ती डक्टर, इन्जिनियर, पाइलटलाई कतिपयले रोजगार पाएको छैन। प्राविधिक शिक्षालाई सिकाउनुहोस्, प्राविधिक शिक्षाको खाँचो छ हाम्रो देश नेपालमा। हाम्रो देश नेपाललाई विकास गर्न चाहनुहुन्छ भने हामीलाई डोको नाम्लोदेखि लिएर जुनियर एजदेखि बच्चादेखि नै हामीलाई सिकाउनुहोस्। त्यो कुराले यानि कि हामीलाई हाम्रो देशप्रतिको माया रहिरहोस्। हामी पढेर लेखेर धेरै खर्च गरेर अर्काको देशमा गएर आफ्नो श्रम बेच्नु नपरोस्, आफ्नो रगत पसिना बगाउनु नपरोस् भन्न चाहन्छु म। तपाईँले आफ्नै देश नेपालमा काम गर्न मिल्ने वातावरण परिपाटी मिलाइदिनुहोस्। हाम्रा देशका नेपालहरू बोल्ने भन्दा नि भाषण गर्ने भन्दा नि काममा रियालिटी उतार्न चाहँदैछु। म पनि कृषि क्रान्ति भन्ने के हो भनेर अबको 1-2 वर्षमा हेर्नुला, जीवन गिरीले कृषि क्रान्ति सुरु गरिसकेको। यो मैले सुनेको थिएँ डिप डिगिङ भन्ने, डिप डिगिङ गहिरो खनजोत भन्ने छ एउटा त्यो टपिक होइन। त्यो टपिक चाहिँ जबकि हाम्रो देश भनेको हिमाल पहाड तराई भएको, तराईमा त डिप डिगिङ गर्दा केही नहोला, हिमाल पहाडतिर हामीले डिप डिगिङ गऱ्यौँ भने भोलि बिहान त्यहाँ पहिरो जाने सम्भावना रहन्छ। अनि त्यसपछि गएर हामी आफ्नै देशमा कुन शिक्षाको कस्तो शिक्षाको आवश्यक छ भन्ने कुरा चाहिँ बुझ्न जरुरत छ जस्तो लाग्छ मलाई। एउटा कुनै विज्ञले लेखेको किताब कपी होइन, एउटा साधारण किसानले लेखेको कपी किताब अथवा किसानले प्र्याक्टिकली रूपमा गरेको कपी किताबको खाँचो छ हामीलाई। कसैको नोट उतारेर, कसैको केही उतारेर आफ्नो दुई चारवटा शब्द थपेर एउटा कुनै नोट कपी लेख्नुभन्दा पनि आफैले प्र्याक्टिकल वास्तविक के हो, कति चाहिने मल म्यानुअलहरूको कुरा हुन्छ, हर कुराको हुन्छ, त्यो कुरा त यथार्थ के हो भन्ने कुरा थाहा छैन। त्यही भएर ओके हामीले चाहिँ खनजोत भनेको आफ्नै देशको पसिना भनेको कसरी बगाउनुपर्छ भन्ने यहाँबाट देखाइन्छ नि त पारा।
आउने खिच्न पक्र नदेखि फोटो खिच्न के काम?
अहिले नगर के।
हेलो नमस्ते, म आज कृषिको बारेमा एउटा केही सोध्दैछु।
ओके ओके ल,
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ जीवन गिरी हो।
तपाईँ अहिले यो सुर्खेतमा यस्तो किसान गर्न कति भयो?
सुर्खेतको किसान त म भर्खर सुरु गर्दैछु। किसान भन्ने चिज मेरो रगत रगतमा बगिरहेको छ। हामी हर नेपाली भनेको पहिलाका सबै हाम्रा पुर्खाहरू भनेको किसान हो। केही कुरा केही रोगहरू ट्रान्सफर भयो भने यसको हेरिडिटी हो भने यो हेरिडिटी किसान भन्ने यो हेरिडिटी पनि मेरो रगतमा छ भन्न चाहन्छु। म किसान चाहिँ मेरो बुवामा पनि पहिल्यैदेखि किसान हो। म चाहिँ कृषि पढेर किसानमा त म बच्चैदेखि आबद्ध हो। हाम्रो बाबुआमा फ्यामिलीहरू पनि किसान हो। त्यही भएर गाउँघरमा सानोतिनो काम चाहिँ गरियो। अब व्यावसायिक ढङ्गले केही गर्छु भनेर सुर्खेतमा चाहिँ मेरो यो सुरुवात हो सर।
गाउँमा किसान गर्छु भन्नुभयो, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर कालीकोट हो सर।
तपाईँको बाबाको नाम चाहिँ के हो?
खाँडचक र त्यसमा हावा।
तपाईँले चाहिँ यो सुर्खेतमा कति जग्गा लिनुभएको छ?
मेरो 40 कट्टा जग्गा छ, यहाँ सुरुवात हुँदैछ मेरो होइन। अब चाहिँ केही समयमा म यो सबै जो यो बाँझो भनौँ न, अहिले बाँझो जग्गाहरू छ, त्यो जग्गालाई चाहिँ प्रयोगमा ल्याएर म चाहिँ एउटा सुर्खेतमा परीक्षण काल सुरु गरिरहेको छु। मैले चाहिँ यो टनेलहरू यिनीहरू सबै भइसकेको छ। अबको केही समयमा मेरो बेर्नाहरू पनि उम्रिसकेको छ। त्यो बेर्नाहरू अब ट्रान्सप्लान्ट गर्ने हो, यहाँ ट्रान्सफर गर्ने हो। अनि त्यो हुँदाखेरि अहिले चाहिँ परीक्षणमा चाहिँ सुरु गरिसकेको छु। Okay, thank you.
तपाईँले चाहिँ के के लाउनु भएको छ?
लाउने तरकारी हो, तरकारी बाली काँक्राको काँक्रा साख्रा, काँक्रा त भेन्टा होइन, लौका, घिनौला, अनि त्यसपछि गएर टमाटर, खुर्सानी होइन, भिडे खुर्सानी सबै कुराहरू छ।
बेर्ना के के उमार्नु भएको छ?
तपाईँलाई म मेरो टाइम चाहिँ लस नगरिदिनु होला। हस्, धन्यवाद।
ओके।